नमस्कार दर्शकवृन्द, म शशि पन्त आज पनि प्रेरक प्रसङ्ग लिएर उपस्थित भएकी छु। एक शिक्षण संस्थामा अन्तिम वर्षको परीक्षामा उच्चतम अङ्क ल्याउने 8 देखि 10 विद्यार्थीलाई देशका नाम चलेका औद्योगिक संस्थाले नियुक्त गर्ने परम्परा थियो। त्यो साल पनि त्यही भयो। माथिल्लो नम्बर ल्याउने 9 जना उच्च पद र प्रतिष्ठायुक्त नोकरी पाएर दङ्ग परे। तर तिनकै बीचको एक केटाले त्यो अवसर पाएन, जो चुनिएका साथीहरूभन्दा कुनै कुरामा पनि कम थिएन। ऊ असाध्यै परिश्रमी थियो। त्यसैले उसको सेवाबाट लाभ नै हुने ठानी एउटा उद्योगले अस्थायी रूपमा केही भत्ता दिने शर्तमा उसलाई काममा लगायो। तथापि आफ्नै साथीहरूको तुलनामा उसको नियुक्ति आर्थिक दृष्टिले कमजोर थियो। ऊ उदास हुन थाल्यो। सबैले उसको भाग्यलाई दोष दिए, तर उसले हिम्मत हारेन। तर यो अवस्था धेरै दिन रहेन। एक नामी औद्योगिक संस्थाले अचानक उस शिक्षण संस्थामा सम्पर्क गरेर जस्तो व्यक्ति माग गर्यो त्यो ठ्याक्कै त्यही युवकसँग मिल्ने खालको थियो। उसले आफ्नो योग्यता अनुसारको काम तथा तलब पायो। फरक यति मात्र थियो कि उसको नियुक्ति अन्य साथीको तुलनामा धेरै उच्च स्तरको थियो। तलब र सामाजिक प्रतिष्ठा दुवै दृष्टिले ऊ सबै साथीभन्दा श्रेष्ठ हुन गयो। यसै तरह कहिलेकाहीँ अनुकूल समयको लागि प्रतीक्षा गर्नुपर्छ। अक्सर जो मान्छे भाग्यको दोष मानेर चुपचाप बस्छन् उनीहरू आफ्नो उज्जवल भविष्यको मुहान आफैले थुन्छन्। धन्यवाद। प्रसङ्ग कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।